नमस्ते, सामवेद अनलाइन मिडियाद्वारा प्रस्तुत सामवेद लाइभ दोहोरी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका आफ्नै गीत मौलिक सङ्गीत धरोहरलाई हामी अगाडि बढाइरहेका छौँ र लिएर आएका छौँ। आज हामी केही कुराहरू गर्न चाहन्छु र जान्न पनि चाहन्छु। यतिखेर पनि जस्तै रूप यौवन सम्पन्न विशाल कुल सम्भव विद्याहीन न शोभन्ती निर्गन्ध इव किंसुका भने जस्तै आज हामी जताततैबाट हाम्रा टिका टिप्पणीहरू हाम्रो सामवेदको लागि आएको छ। वास्तवमा हामी हिन्दू ग्रन्थ अनुसार हाम्रो चारवटा वेद छन्। यसै वेद अनुसार हामीले एउटा वेदलाई हामी जस्तै सामवेद भनेर राखिएका छौँ। यसमा हामीलाई थुप्रै टिका टिप्पणी आएको छ। यही सामवेदलाई टिका टिप्पणीलाई हामीले छर्लङ्ग पार्नको लागि आज हामीले वरिष्ठ हाम्रा गुरुहरूलाई हामीले यहाँ निम्ताएका छौँ र गुरुहरूबाट यो सामवेद वास्तवमा के हो र हाम्रो संस्कृति सभ्यता हाम्रो पहिचानलाई यो सामवेदमा राखेर कसरी अगाडि बढाउन सकिन्छ, वास्तवमा यसको मूल आधार के हो भन्नको लागि हामी आज हाम्रा गुरुहरू हाम्रो राजु बस्याल सर हुनुहुन्छ, यस्तै हाम्रो बसन्त तिमिल्सिना सर हुनुहुन्छ। आज उहाँ गुरुहरूसँग हामीले यो सामवेदको बारेमा आज छर्लङ्ग पार्नेछौँ, सुन्नेछौँ, ताकि कसैको मन मस्तिष्कमा सामवेद नराम्रो चिज होइन, किनकि कला संस्कृति भनेको हाम्रो एउटा जीवनको एउटा पाटो अङ्ग हो। कुनै पनि मान्छे सङ्गीत बिना अधुरो र अपुरो छ। हरेकले मनन गर्न सक्ने, चाहे त्यो अन्धो होस् चाहे खैरो बरन्डो जस्तो किसिमको भए नि सङ्गीतलाई साथमा हिँड्न लिएर हिँड्न सकिने। त्यसैले गर्दा आज म गुरुहरूसँग केही प्रवचनहरू सामवेदको बारेमा केही उल्था गरिदिएर आज सामवेदलाई छर्लङ्ग पारेर सबैको मन मस्तिष्कमा जति नराम्रो भावना छ यो सामवेदप्रतिको त्यसलाई छर्लङ्ग पार्नको लागि म गुरुहरूलाई केही भन्न रुचाउँछु र उहाँको मुखबाट नै सामवेदको उल्था पनि गर्न चाहन्छु।
ओम पशुपतये नमः। नमस्कार। यस सामवेद अनलाइन लाइभ दोहोरी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो तर्फबाट सर्वप्रथम स्वागत गर्न चाहन्छु र म आफ्नो परिचय पनि दिन चाहन्छु। मेरो नाम राजु बस्याल हो र म एउटा सङ्गीतको विद्यार्थी र पेसाले म अध्यापक पनि हुँ। र सामवेदको बारेमा भन्नुपर्दाखेरि भागवत गीतामा भगवान कृष्णले अध्याय नम्बर 10 श्लोक नम्बर 22 मा के भन्नुभएको छ भने वेदानाम सामवेदोस्मि, वेदमा म सामवेद हुँ भनेर भन्नुभएको छ। त्यसैले सामवेदलाई एउटा ईश्वरको प्रतीकको रूपमा पनि लिन सकिन्छ। र यसको शाब्दिक अर्थमा जानुपर्दाखेरि साम भनेको चाहिँ गान अथवा गायन हो र वेद भनेको चाहिँ ज्ञान हो। यो विद धातुबाट बनेको छ। र समग्रमा भन्दा सामवेद भनेको ईश्वरको अथवा देवताहरूको स्तुति हो। एउटा छन्दमा एउटा लयमा रहेर गरिने ईश्वरको वा देवताहरूको स्तुति हो। विशेष गरी अग्नि देवताको, इन्द्र देवताको र सोम देवताको स्तुति भनेर यसलाई मान्न सकिन्छ। र यसको बारेमा अझै व्याख्या गर्नुपर्दाखेरि सामवेदमा 1875वटा श्लोकहरू छन् र यसले विशेष गरी विभिन्न किसिमका छन्द, लय, मुद्रा, नृत्यमा चाहिँ देखाइने मुद्राहरूको प्रतिनिधित्व गर्छ। साथै सामवेद भनेको हाम्रो विवाह, अनुष्ठान, पूजा यस्ता धार्मिक कृत्यहरू गर्दाखेरि चाहिँ यसका मन्त्रहरूलाई गाउने गरिन्छ। तर जस्तो मैले सामवेदका सम्पूर्ण आदरणीय कलाकारहरूलाई मैले के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने हाम्रो धर्मशास्त्रमा विशेष गरी 4 वेद, 18 पुराण, 108 उपनिषदमा विभिन्न किसिमका धार्मिक मर्यादाहरू छन्। यी मर्यादाहरूलाई भने हामीले ख्याल गर्नै पर्ने हुन्छ। र विशेष गरी हाम्रो देश विश्वमा रहेका 208वटा देशहरूमध्ये एउटा जगद्गुरुको देश हो, भगवान पशुपतिनाथको देश हो। र भगवान पशुपतिनाथको 6वटा मुखमध्ये पहिलो मुख पश्चिम मुख सद्योजात र सद्योजातको शक्ति कुब्जेश्वरीलाई चाहिँ सामवेदले प्रतिनिधित्व गर्छ भने दोस्रो मुख चाहिँ वामदेव हो र वामदेवको शक्ति चाहिँ सिद्धि माता गुह्यकाली हुनुहुन्छ। त्यसै गरी तेस्रो मुख भनेको हाम्रो अघोर मुख र अघोर मुखको शक्ति भनेको चाहिँ दक्षिणकाली हुनुहुन्छ। चौथो मुख पूर्व मुख भनेको चाहिँ हाम्रो तत्पुरुष र तत्पुरुषको शक्ति चाहिँ पूर्णेश्वरी हुनुहुन्छ। र पाँचौँ मुख भनेको ईशान र ईशानको शक्ति कामेश्वरी अथवा कामरूप कामाक्षी देवी जो आसाम भारतमा हुनुहुन्छ।
र मैले त्यहाँ बसेर पनि विशिष्ट किसिमले देवीको आराधना गरेर साधना गरेको छु। र त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध सम्पूर्ण कलाकारहरू साथीहरूलाई के छ भने आज यस कार्यक्रममा आएर मलाई अत्यन्त खुसी लागेको छ। त्यसैले हामीले सामवेद भनेको हाम्रो पूर्वीय वाङ्मयको कला संस्कृति धर्मलाई फैलाउने, यसलाई आत्मसात गर्ने एउटा माध्यम हो, एउटा शास्त्र हो। त्यसैले हामीले यसमा गाउन सकिन्छ, नाच्न सकिन्छ, त्यसमा केही पनि त्यस्तो प्रतिबन्ध भन्ने छैन। तर यसका केही शास्त्रीय मर्यादाहरूलाई भने साथीहरूले, कलाकार मित्रहरूले, मिडियाका साथीहरूले विशेष ध्यान पुर्याइदिनु हुनेछ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नमस्कार, जय नेपाल, जय देश, जय नरेश। धन्यवाद।
अनि हाम्रो बसन्त सरको पनि कोही प्रवचनहरू।
पहिला त सर्वप्रथम त मैले यहाँहरू सबैलाई स्वागत गरेँ र यस सामवेद अनलाइन दोहोरीको उत्तर प्रगतिको कामना पनि गर्दछु। सामवेद नाम चाहिँ यहाँहरूले एकदमै पवित्र नाम राख्नु भएको छ। शब्द चयनमा त्यस्तै पवित्रता आओस्, यो चाहिँ यहाँहरूको लागि मैले मेरो एउटा सुझाव भयो। सबै कुरा सृष्टि नै वेद हो। सबै संसारमा जे जति सृष्टि भएका छन् ती सबै वेदबाटै भएका हुन् र कला, सङ्गीत, वाद्य वादन, मृदङ्ग यो सबै सामवेदमा वर्णित भएका कुराहरू हुन्। यो कुनै पनि अहिलेको समाजले चाहिँ यो कहाँबाट आयो होला, एकजना कलाकारले गाउँछ अनि अरूलाई चाहिँ के लाग्छ भने यो कलाकारले गाएको, तर त्यो यसको स्रोत चाहिँ सामवेद नै हो। र वेदभित्र विभिन्न प्रकारका आयामहरू छन्। विशेष गरी सामवेदले अग्निको पनि उपासना गर्छ र अग्निको पश्चिम भागमा जहिले पनि सामवेदको पूजन गरिन्छ। सामवेद भनेको अत्यन्त पवित्र चिज हो र यो नेपाल भूमि तपोभूमि पनि हो र वेदव्यास जन्मिनु भएको यही भूमिमाबाट वेदको उत्पत्ति भएको अथवा लेखिएको, रचना गरिएको भूमि भएको कारणले गर्दाखेरि नेपालमा हाम्रो चाहिँ गीत सङ्गीत भन्ने बित्तिकै अलिकति मान्छेहरूले अहिलेको समाजको यो विचलन हो अथवा के हो, मान्छेहरू अलिकति उच्छृङ्खलतालाई धेरै विश्वास गर्छन्, तर त्यो होइन। यसको शास्त्रीय मर्यादा, मूल्य मान्यता एकदमै उच्चतम कोटिको छ। त्यसै अनुसार चाहिँ नि यो सामवेद अनलाइन दोहोरी चाहिँ नि अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु।
धन्यवाद दिन चाहन्छु। र म केही मात्रामा प्रश्न पनि गर्न चाहेँ। प्रश्नभन्दा पनि म आफै, हामी सामवेद जति पनि हाम्रा टिमहरू छन्, हामी के बुझ्छौँ भने हाम्रो यो चारवटा ग्रन्थ छ, हाम्रो यो वेद भन्ने चिजमा हाम्रो मस्तिष्कमा हामी जति पनि हिन्दू छौँ, जसमा हाम्रो मस्तिष्कमा के भएर छ भने वेद, यो वेदलाई लिएर यहाँ नराम्रा किसिमका जति पनि सङ्गीतहरू, जति नराम्रा शब्दहरू भरिन्छ, यसमा त्रुटिहरू छन्, नराम्रो हुन्छ यो चिज भन्ने हरेकका आलोचनाहरू भेटिन्छ, देखिन्छ भने। जस्तै म यति पनि भन्न रुचाउँछु कि हिजो राम रहिम, राम रावण, यिनी भनेको सबै उनका अंश हुन्। जस्तै हिजो यो चारवटै वेदहरू चाहिँ रावणले नै उल्था गरेर जति पनि माथि प्रचार प्रसार गर्ने रावण नै हुन् यो चारवटै वेदमध्येका। र यही चार वेदलाई चाहिँ माथि पुर्याउने रावणको त्यति हात छ भने रावणै आफू नराम्रो थिए, नराम्रो भइकन पनि त उनी पनि त कुनै भगवान्का अंश हुन् भनेपछि हामी के भन्न रुचाउँछौँ भने वास्तविकमा आउन कि सामवेदमा एउटा कला र संस्कृति हिजोको दिनमा इन्द्र बसेर नृत्य गर्ने जस्तै अप्सराहरू जति पनि छन् यही सामवेदद्वारा नै सञ्चालित हो। अरू जति पनि तिनवटा वेदहरूले हरेक आफ्ना ब्रह्माण्डहरूलाई सम्हाल्थ्यो भने एउटा यसले पनि हाम्रो नाटकीय, हाम्रो संस्कृति जसलाई अगाडि बढाउनु चाहिँ हाम्रो सामवेदले नै अगाडि पुर्याउँछ भने यो चिजमा जहाँसम्म मैले भनिसकेँ, जति पनि सामवेदले ल्याउँछ हाम्रो संस्कृतिहरू, हाम्रो गीतहरू, सङ्गीतहरू, नृत्यहरू, त्यस्तै गरेर हाम्रो नाटकीय जति पनि ल्याएको छ, जहाँसम्म हजुरको जति पनि शब्दहरू बाणीहरूबाट हामीले अहिले म यहीँबाटै भन्न रुचाउँछु कि सामवेद बिना सङ्गीत अधुरो छ र अपुरो छ। त्यसैले गर्दा हाम्रो सामवेद भनेको यही नै हो, विशेष यसको हरोधरो नै यस्तै हुन्। त्यसैले गर्दाखेरि सबै सबै उहाँ गुरुहरूलाई धन्यवाद दिँदै पुनः फेरि पनि म सङ्गीतलाई नै आजको नयाँ विषयवस्तु, नयाँ चेहरा, नयाँ भाका सँगसँगै आज सबैसँग जोडिन चाहन्छु। यतिखेर पनि म सबैको परिचयतर्फ जान चाहन्छु। यतिखेर पनि परिचयतर्फ हाम्रो गायिका गायकतर्फ दुवैतिर म परिचयतर्फ जान चाहेँ। यतिखेर पनि हाम्रो गायिकातर्फ हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ हाम्रो सबैको मनमुटुमा बस्न सफल बहिनी प्यारी हाम्रो सुशीला लामाज्यू। यसै गरेर हुनुहुन्छ हाम्रो बहिनी सुषमा आचार्यज्यू हुनुहुन्छ। त्यसै गरेर हाम्रो लक्ष्मी मगर हुनुहुन्छ। त्यस्तै गरेर सावित्री दाहाल धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो लिडमा हुनुहुन्छ पुरुषतर्फ हाम्रो एकदम आदरणीय व्यक्तित्व अस्तित्व हुनुहुन्छ हाम्रो देवी पुरीजी हुनुहुन्छ। यसै गरेर हामी साथ दिइरहेका छौँ, आदरणीय मित्र हुनुहुन्छ मेरो प्यारो भाइ।
देवीनारायण अधिकारी।
यसै गरेर यता हुनुहुन्छ
ज्ञानबहादुर।
जस्तै म प्रस्तोता नरेन्द्र खड्का। यसै गरेर म वाद्यवादकतिर जान चाहन्छु। वाद्यवादकमा यहाँ बाँसुरीमा हुनुहुन्छ हाम्रो आदरणीय मित्र। यसै गरेर हाम्रो ढोलकमा हुनुहुन्छ,
नमस्ते, म घमन राणा मगर।
यसै मादलमा हुनुहुन्छ,
नमस्कार, म सचेत भण्डारी। नमस्कार, म विनोद पोखरेल।
यसै गरेर अक्टोप्याडमा हुनुहुन्छ र यसै गरेर हाम्रो सारङ्गीमा हुनुहुन्छ,
पिएम साइला। नमस्कार।
किबोर्डमा हुनुहुन्छ। धन्यवाद दिँदै हाम्रो टेक्निसियनमा हुनुहुन्छ हाम्रो हिमाल भाइ, यस्तै हाम्रो क्यामेराम्यान साथीहरू हुनुहुन्छ। यसै गरेर यो गीतलाई जसले रच्नुभएको छ उहाँहरूलाई यहीँबाट हामी सम्झिन चाहन्छौँ भन्दै आउनुहोस्। आज मिठो तिता मिठा गीतहरू यही गीतबाट नै सुरु गरौँ र जति पनि सामवेदमा जोडिनु भएको छ अथवा जोडिनु भएको छैन भने जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र हजुरको माया पाइरहेका छौँ र आशा छ आगामी एपिसोडहरूमा पनि भरपूर्ण माया पाउनेछौँ भन्दै हामी फेरि गीततर्फै जान चाहन्छौँ। आउन सुरु गरौँ।
ए न त खेदलाई नभयो बारीलाई, नभयो बारीलाई, फेरि भेट भो लाई आतङ्ककारीलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। नभयो बारीलाई, नभयो बारीलाई, फेरि भेट भो लै आतङ्ककारीलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। स्याबास।
हे हजुरी आउँछ भन्ने नै थाहा थिएन, भन्ने नै थाहा थिएन, मलाई पनि लै भेट्नै मन लाग्थेन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। भन्ने नै थाहा थिएन, भन्ने नै थाहा थिएन, मलाई पनि लै भेट्नै मन लाग्थेन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे जे भए नि दिँदै जाउँ सबलाई साथ, दिँदै जाउँ सबलाई साथ, भेट गराउनेलाई सामवेदलाई धन्यवाद। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। सबैलाई दिँदै साथ, सबैलाई दिँदै साथ, भेट गराउनेलाई सामवेदलाई धन्यवाद। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
ज्यानलाई चित्त लैलाई दुखेको हो कि त खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। भेटेर मसित, भेटेर मसित, ज्यानलाई चित्त लैलाई दुखेको हो कि त खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार।
हे मनमा भएको पिरबेथा लुकाई, पिरबेथा लुकाई, खुसी रहनलाई केही चित्त नदुखाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। पिरबेथा लुकाई, पिरबेथा लुकाई, खुसी रहनलाई केही चित्त नदुखाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
ए आजकल कता गर्दैछौ लयता, गर्दैछौ लयता, मनी खुसी लैलाई ज्यान खुसी भए त खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। गर्दैछौ लयता, गर्दैछौ लयता, मनी खुसी लैलाई ज्यान खुसी भए त खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार।
ए भोको पेटलाई पटुकी कस्या छु, पटुकी कस्या छु, तिम्रै यादले लैलै तडपेर बस्या छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। पटुकी कस्या छु, पटुकी कस्या छु, तिम्रै यादमा लै तडपेर बस्या छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हे कहाँ देखाउँ र कहाँ भेटौँ भाछ र, कहाँ भेटौँ भाछ र, म कालीको लैलाई त्यत्रो याद आछ र खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। कहाँ भेटौँ भाछ र, कहाँ भेटौँ भाछ र, म कालीको लैलाई त्यत्रो याद आछ र खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार।
हे पिरातीले मन बेर्यो झ्याम्मा, मन बेर्यो झ्याम्मा, तिम्रै यादले लैलै आइपुगे यहाँसम्म। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। मन बेर्यो झ्याम्मा, मन बेर्यो झ्याम्मा, तिम्रै यादले लै आइपुगे यहाँसम्म। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। स्याबास।
हे टाढै बाटो सम्झेर धाएछौ, सम्झेर धाएछौ, मेरो लागि लैलाई क्या दुःख पाएछौ खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। सम्झेर
कारणले व्यस्तै भो, कारणले व्यस्तै भो, माया प्रेम लैलाई भनेकै यस्तै हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। कारणले व्यस्तै भो, कारणले व्यस्तै भो, माया प्रेम लैलाई भनेको यस्तै हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
हे यो भाग्यमा के ल्यायो लेखी, के ल्यायो लेखी, मलाई निगार लैलाई छुटेको दिनदेखि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। के ल्यायो लेखी, के ल्यायो लेखी, मलाई गाह्रो लैलाई छुटेको दिनदेखि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
ए दुनियाँलाई पारेर दङ्गाई, पारेर दङ्गाई, गाह्रो हुन्न लैलाई मै हुन्छु सँगसँगै। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। पारेर दङ्गाई, पारेर दङ्गाई, गाह्रो हुन्न लैलाई मै हुन्छु सँगसँगै। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
हे मलाई जस्तै सम्झना भा हो र, सम्झना भा हो र, यतै बस्ने लैलाई सुरगरी आहो र। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। सम्झना भा हो र, सम्झना भा हो र, यतै बस्ने लैलाई सुरगरी आहो र। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
ए तिमीले चिन्ता लिएको किन, लिएको किन, मौका मिले लैलाई नाइ भन्न सक्दिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। लिएको किन, लिएको किन, मौका मिले लैलाई नाइ भन्न सक्दिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
हे म बस्या थिएँ मायाको धकुमा, मायाको धकुमा, च्याखे हान्ने लैलाई सुर्रेछ बखुमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। मायाको धकुमा, मायाको धकुमा, च्याखे हान्ने लैलाई सुर्रेछ बखुमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार।
ए तिमीले जस्तो घुमाउन जान्दिन, घुमाउन जान्दिन, दाउमै हान्छु लैलाई च्याखामा मान्दिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछ हजार। घुमाउन जान्दिन,
पारी हजुरकै नाउँ पारी, कति ठाउँमा लैलै हान्यौ त दाउ पारी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हजुरकै नाउँ पारी, हजुरकै नाउँ पारी, कति ठाउँमा लैलै हान्यौ त दाउ पारी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे दुनियाँलाई नहोस् हाई रिसा, नहोस् हाई रिसा, पहिलोचोटि लैलै गर्दैछु कोसिस। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। नहोस् हाई रिसा, नहोस् हाई रिसा, पहिलोचोटि लैलै गर्दैछु कोसिस। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
हे यो मायाले के भन्छ थाहा छैन, के भन्छ थाहा छैन, मान्छे हेर्दा लैलै पहिलो झैला छैन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। के भन्छ थाहा छैन, के भन्छ थाहा छैन, मान्छे हेर्दा लैलै पहिलो झैला छैन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे ज्यान हेरेर मात्रै त कहाँ हुन्छ, मात्रै त कहाँ हुन्छ, सङ्गत गर लैलै त्यसपछि थाहा हुन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। भनेर कहाँ हुन्छ, देखेर कहाँ हुन्छ, सङ्गत गर लैलै त्यसपछि थाहा हुन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। स्याबास।
हे धेरै ठाउँमा दोहोरी गाएको, दोहोरी गाएको, मुला कस्तो लैलै पात हेर्दै थाहा पाएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दोहोरी गाएको, दोहोरी गाएको, मुला कस्तो लैलै पात हेर्दै थाहा पाएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे मनको धोको राम्ररी फेरौला, राम्ररी फेरौला, पात हेऱ्यौ लैलै डाँठ पनि हेरौला। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। कसरी फेरौला, राम्ररी फेरौला, पात हेऱ्यौ लैलै डाँठ पनि हेरौला। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
हे मना मिले पिराथी बेर्नी त, पिराथी बेर्नी त, बानी छैन हाम्रो धेरै ठाउँ हेर्ने त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। पिराथी
रतिले 17 ठाउँ घेरेर, 17 ठाउँ घेरेर, अगारै छेउलाई पहिले नै हेरेर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। 17 ठाउँ घेरेर, 17 ठाउँ घेरेर, अगारै छेउलाई पहिले नै हेरेर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हे कसले नजर लाउँछ र घारीको, लाउँछ र घारीको, खाए पनि लै हो आफ्नै बारीको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। लाउँछ र घारीको, लाउँछ र घारीको, खाए पनि लै हो आफ्नै बारीको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हे आफ्नो बानी आफ्नो त्यो खर्कको, आफ्नो त्यो खर्कको, चोर्नी बानी लाई छ छैन अर्काको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। आफ्नै त्यो खर्कको, आफ्नै त्यो खर्कको, चोर्नी बानी लै छ छैन अर्काको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हे हामी हेर मन कतै फेर्दैन, मन कतै फेर्दैन, अर्काको त लै छुँदैन हेर्दैन।